रेडियो गौरब 97 megahertz. It's news time. The news time is sponsored by Namobuddha Secondary Boarding School, Dhulikhel 12, Sankhu, Ite.
Arunodaya Boarding School, Panauti 4, Kavre. नमस्कार, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको बिहान 9 बजेको खबरमा तपाईलाई स्वागत छ। उपस्थित छु रमिला। खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। प्रधानमन्त्री ओलीको पछिल्लो कदमसँगै एमाले भित्रको विवाद फेरि उत्कर्षमा। ओलीले पार्टी फुटोस् भन्ने चाहेको नेता नेपालको आरोप। मन्त्री परिषद विस्तार विरुद्ध परेका रिट र भ्याकेट निवेदनमा सुनवाई हुँदै। काभ्रे सहित उपत्यकाको निषेधाज्ञा केही खुकुलो। व्यावसायिक क्षेत्र चलायमान बनाउन समय तालिका निर्धारण। जिल्ला प्रशासन कार्यालय काभ्रेले आजबाट बार अनुसार सेवा प्रवाह गर्ने। विश्वासको मत नपाएपछि स्वीडेनका प्रधानमन्त्री लोफवेन पदमुक्त। अर्को सरकार गठन नहुँदासम्म काम चलाउ प्रधानमन्त्रीको रूपमा काम गर्ने। र पाराग्वेलाई हराउँदै अर्जेन्टिना कोपा अमेरिकाको अन्तिम आठमा प्रवेश। Hotel Dipshree Private Limited, Sinamangal 9, Kathmandu.
Our facilities: attractive room, attached bath with hot and cold water, AC rooms, restaurant facilities, packing facility, free Wi-Fi zone, seminar hall, free pickup, drop facility, and 24 hours room service. Telephone number 01 4587 739, 01 457 2435.
Mobile 9851072562, 9849469968.
Email info@hoteldipshree.com.np. Website www.hoteldipshree.com.np.
अब खबर विस्तारमा। नेकपा एमाले भित्रको विवाद फेरि बढेको छ। कर्णाली प्रदेशका 4 जना प्रदेशसभा सदस्यलाई नहटाउन सर्वोच्च अदालतले दिएको आदेश उल्ट्याउनका लागि पुनरावलोकन निवेदन दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको कदमपछि एमाले भित्रको एकता फेरि अड्चन आएको छ। पार्टी एकताको लागि नेताहरूमाथि गरिएको कारवाही फिर्ता हुनुपर्नेमा कारवाहीकै माग गर्दै सर्वोच्चमा जानुले अध्यक्ष ओलीले पार्टी फुटोस् भन्ने चाहेको प्रश्न हुने नेता माधव कुमार नेपालको भनाइ छ। स्थायी समितिका नेतामाथि कथित कारवाही र फेरि उनीहरूसँगै वार्ता पनि गर्ने दोहोरो चरित्रले विभिन्न शंका गरेको र जिम्मेवार भएर पार्टी एकता बचाउन अधिकतम लचक भएर प्रस्तुत हुँदा त्यसलाई कमी कमजोरीका रूपमा लिएको जस्तो देखिएको नेता नेपालको भनाइ छ। नेता नेपालले सत्ता जोगाउन संविधानका विरोधी र दक्षिणपन्थीसँग आत्मसमर्पण गर्ने एकता विरोधी हरकतलाई जारी राख्ने कुराले एकताबद्ध पार्टी बनाउने प्रयास विरुद्धको कुनै रूपमा लागेको छ सहजै देख्न सकिने उनको भनाइ छ। संसद विघटनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद विस्तार विरुद्ध परेका 6वटा रिटमाथिको सुनवाई सर्वोच्चमा आज हुँदैछ। मन्त्री परिषद विस्तार विरुद्ध परेका रिटमाथि सुनवाईका क्रममा सर्वोच्च अदालतले यसअघि जेठ 25 गते मंगलबार यसबारे महान्यायाधिवक्ता मार्फत लिखित जवाफ पेश गर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको थियो। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले अन्तरिम आदेशबारे निर्णय गर्न विपक्षीहरूको समेत उपस्थितिमा आजका लागि सुनवाई तय गरेका थिए। सोही अनुसार आज सर्वोच्चमा यसबारे सुनवाई हुने भएको हो। यस्तै कर्णाली प्रदेशका 4 सांसदमाथि एमाले गरेको कारवाहीमा सर्वोच्चले रोक लगाएपछिको भ्याकेट निवेदनमा पनि आज नै सुनवाई हुँदैछ। न्यायाधीश प्रकाश मानसिंह राउतको एकल इजलासले कर्णाली प्रदेशका 4 सांसदमाथि एमाले गरेको कारवाही बदर गरी पुनर्बहाली गर्न अन्तरिम आदेश दिएको थियो। त्यसविरुद्ध एमाले भ्याकेट अर्थात अन्तरिम आदेश खारेजीको माग सहितको निवेदन सर्वोच्चमा दिएको हो।
कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि काभ्रे जिल्लामा जारी निषेधाज्ञा आजदेखि केही खुकुलो भएको छ। अझै पनि कोरोना संक्रमणको दर घटी नसकेको भन्दै असार 14 गते राति 12 बजेसम्म निषेधाज्ञालाई पुनः लम्ब्याइएको छ। प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेलका अनुसार निषेधाज्ञामा सार्वजनिक सवारी साधनमा रोक लगाइएको छ भने निजी सवारी साधन जोर बेजोर प्रणालीमा सञ्चालन गर्न पाइनेछ। अन्य व्यापार व्यवसाय बार अनुसार सञ्चालन हुनेछन्। यस्तै उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा आजदेखि शुरू हुने निषेधाज्ञाको नयाँ चरणमा साना सवारी साधनलाई जोर बिजोर प्रणाली लागू गरी सञ्चालनको अनुमति दिएको छ। यसैगरी केही प्रत्यक्ष सम्पर्क हुने र भीड़भाड़ हुने बाहेकका व्यवसाय समेत आलो पालो गरी सञ्चालन हुनेछ। डिपार्टमेन्टल स्टोर, सपिङ मल, खेलकुद सामग्री पसल, पुस्तक पसल, कपडा, जुत्ता, फेन्सी कस्मेटिक, साडी, गिफ्टका पसल, टेलरिङ सोमबार, बुधबार र शुक्रबार बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म सञ्चालन गर्न पाइनेछ। त्यसैगरी सुन पसल, भाँडा, भान्साजन्य विद्युतीय घरायसी सामग्री, अटोमोबाइल सोरूम, अटोमोबाइल पार्ट्स पसल, इलेक्ट्रिक पसल आइतबार, मंगलबार र बिहिबार बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म खोल्न पाइनेछ। भीडभाड हुने सबै गतिविधिमा रोक लगाएको विगतको व्यवस्था कायमै रहेको छ। फुटपाथ र खुला ठाउँमा हुने व्यापारलाई पनि रोक लगाइएको छ। नित्य कर्म बाहेकका धार्मिक कार्यक्रममा पनि सञ्चालन गर्न पाइने छैन। त्यसैगरी भौतिक उपस्थितिमा पठन पाठन गर्न पनि रोक लगाइएको छ। आजबाट जिल्ला प्रशासन कार्यालय काभ्रेले सेवा प्रवाह गर्नेछ। अर्को व्यवस्था नभएसम्मका लागि बार अनुसार प्रशासनबाट उपलब्ध हुने सेवा प्रवाह गर्न लागि जिल्ला प्रशासन कार्यालय काभ्रेका सहायक प्रमुख जिल्ला अधिकारी अमरदेव सुनवारद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। अब आइतबार धुलिखेल नगरपालिका र तिमाल गाउँपालिकाभित्रका सर्वसाधारणले सेवा पाउनेछन्। त्यस्तै बनेपा नगरपालिका र महाभारत गाउँपालिकाको लागि सोमबार, पाँचखाल नगरपालिका र चौरी देउराली गाउँपालिकाको लागि मंगलबारको समय तोकिएको छ। त्यसैगरी मण्डन देउपुर नगरपालिका र भुम्लो गाउँपालिकाको लागि बुधबार, पनौती नगरपालिका, बेथानचोक गाउँपालिका र खानीखोला गाउँपालिकाको लागि बिहिबार तोकिएको छ भने नवबुद्ध नगरपालिका र रोसी गाउँपालिकाका सर्वसाधारणको लागि शुक्रबारको दिन तोकिएको छ। यस्तै काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला प्रशासन कार्यालयहरूले यसअघि स्थगित गरिएका सबै सेवाहरू आजबाट सञ्चालनमा ल्याएका छन्। जनस्वास्थ्य सम्बन्धी मापदण्ड पालना गरी आजबाट उपत्यकाका जिल्ला प्रशासन कार्यालयहरूले सम्पूर्ण सेवा पुनः रूपमा सञ्चालनमा ल्याएका हुन्। आजदेखि देशभरका सबै मालपोत कार्यालयहरू खुल्ने भएका छन्। कोरोना संक्रमणका कारण जारी निषेधाज्ञाका कारण बन्द कार्यालयहरू आजदेखि सेवा प्रवाह हुने गरी खुल्ने भएका हुन्। यद्यपि निषेधाज्ञाकै बीचमा पनि सेवाग्राहीको लागि कार्यालय बन्द रहे पनि आन्तरिक प्रशासनिक प्रयोजनका लागि भने कार्यालयहरू खुल्लै थियो। आजदेखि आम नागरिकले अधिकांश मालपोत कार्यालयबाट आलो पालो सेवा पाउने भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशक शेष नारायण पौडेलले जानकारी दिएका छन्। पौडेलका अनुसार भीडभाडका कारण हुने कोरोना जोखिमलाई मध्यनजर गर्दै स्थानीय तह अनुसार आलो पालो गरी सेवा प्रवाह हुनेछ। कार्यालयले सीमित कर्मचारी राखेर सेवा दिन पाउनेछन्। रेडियो गौरव 97 मेगाहर्जको बिहान 9 बजेको खबर अझै बाँकी नै छ। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धुने बानी बसालौं। एकैछिन हात धुने विश्राम।
Hotel Ugrachandi restaurant and bar.
हाम्रा सेवाहरू नेवारी खाजा, थकाली खाना, सेकुवा, तास, चाउमिन, अमेरिकानो, स्पेसल कफी लगायत सम्पूर्ण कफीका भेराइटी, विभिन्न प्रकारका खाजा सेट पाइन्छ। साथै अर्डर अनुसारका अफिस तथा होम प्याकिङ डेलिभरीको सुविधा पनि रहेको छ।
Hotel Ugrachandi restaurant and bar, Ugrachandi petrol pump सँगै। सम्पर्क 011 66 21 15, मोबाइल नम्बर 9851 16 21 15।
ए संयोग, के हो तिम्रो पारा? दिनभरि मलाई घुमाउने मात्र हो कि खाजा खान पनि कतै लैजाने हो?
खाजा खान त जाने, तर कता जाने?
ल कता जाने रे? त्यहीँ बनेपा तिन्दो बाटोको प्याराडाइज तन्दुरी क्याफेमा जाम न ल।
त्यहाँ तिमीलाई धेरै मनपर्ने चिकन तन्दुरी त्यो पनि पाइन्छ। अनि स्पेसल नान रोटी र सबै प्रकारका खाजाका आइटमहरू पनि पाइन्छ के।
ल ल, जाम न त उतैतिर। प्याराडाइज तन्दुरी क्याफे, बनेपा 3 दोबाटो काभ्रे, नेपाल टेलिकमसँगै। Phone 011 66 17 74। Managing director Suraj Kumar Shrestha, mobile number 9841000132।
विश्रामपछि अब बाँकी खबरहरू। भारत निकासी गर्न लागेको झुठो आरोप लगाई सामान बरामद गर्ने, सवारी साधन जफत गर्ने र व्यवसायीलाई फसाउने कार्य रोक्न जनकपुर उद्योग वाणिज्य संघले सरकारसँग माग गरेको छ। संघका अध्यक्ष जितेन्द्र महासेठले धनुषाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोला मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन्। ग्रामीण भेगमा सामान लाने क्रममा जनकपुर क्षेत्रबाटै समातेर सीमा क्षेत्रमा समातेको भन्दै व्यवसायीलाई प्रहरीले फसाउने गरेको र सो कार्य बन्द गर्नका लागि आवश्यक निर्देशन दिन प्रधानमन्त्रीसँग ज्ञापन पत्रमा माग गरिएको छ। सामान बरामद परे उद्योग वाणिज्य संघको पदाधिकारी अनिवार्य रोहबरमा राखी मुचुल्का उठाउने प्रावधान राखी कार्यान्वयन गर्नुपर्ने ज्ञापन पत्रमा उल्लेख गरिएको छ। व्यवसायीलाई दुःख दिने नियतले सामान समातेर झुटो मुचुल्का तयार पार्ने प्रहरीलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्ने व्यवसायीहरूको माग छ। मनसुन सक्रिय भएसँगै देशभर वर्षा जारी छ। मनसुनी वायुकै प्रभावले आज 3 प्रदेशमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। हाल देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 2 र बागमती प्रदेशका एक दुई स्थानमा तथा लुम्बिनी र गण्डकी प्रदेशका थोरै स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। भोलि र पर्सि पनि विभिन्न स्थानमा भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आह्वान गरेको छ। खबरमा अब विदेशको प्रसंग। संसदबाट विश्वासको मत प्राप्त गर्न नसकेपछि स्वीडेनका प्रधानमन्त्री स्टेफन लोफभेन पदमुक्त भएका छन्। बहुमत सदस्यले विपक्षमा मत दिएपछि प्रधानमन्त्री लोफभेन विश्वासको मत प्राप्त गर्न नसकेका हुन्। स्वीडेनको संसदमा 349 जना सांसद रहेकोमा विश्वासको मत प्राप्त गर्न 175 सदस्यको मत आवश्यक रहेको थियो। तर 181 जनाको प्रस्तावको विपक्ष अर्थात् अविश्वास प्रस्तावको समर्थनमा मत दिएका रोइटर्सले जनाएको छ। यो सँगै स्वीडेनमा संसद विघटन हुने खतरा टरेको छ। संसद विघटन भएको भए एक वर्ष अगाडि नै आम चुनावमा जानुपर्ने अवस्था आउने थियो। विपक्षले अविश्वासको प्रस्ताव पेश गरेपछि विश्वासको मत प्राप्त गर्न नसकेर पदमुक्त हुने लोफभेन स्वीडेनको पहिलो प्रधानमन्त्री बनेका छन्। वामपन्थी कम्युनिस्ट पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि लोफभेन सरकार अल्पमतमा परेको हो। अब उनले अर्को सरकार गठन नहुँदासम्म काम चलाउ प्रधानमन्त्रीको रूपमा काम गर्नेछन्। खबरको अन्त्यमा खेल प्रसंग। अर्जेन्टिना कोपा अमेरिका फुटबलको अन्तिम आठमा प्रवेश गरेको छ। आज बिहान भएको खेलमा अर्जेन्टिनाले पाराग्वेलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। निकै प्रतिस्पर्धात्मक खेलमा उपाधि दावेदार अर्जेन्टिनाले समूह 1 को तेस्रो खेलमा पाराग्वेलाई 1-0ले पराजित गर्दै अन्तिम आठको यात्रा तय गरेको हो। ब्रासिलियामा आज बिहान भएको खेलमा पहिलो हाफमा एलेसान्द्रो गोमेजले गोल गरेको अर्जेन्टिनाको जितमा निर्णायक गोल बनेको थियो। यो जितसँगै अर्जेन्टिना समूह एमा 3 खेलबाट 7 अङ्क जोडेर शीर्ष स्थानमा यथावत रहेको छ। पराजित पाराग्वे 3 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। चिली 3 खेलबाट 5 अङ्क जोडेर दोस्रो स्थानमा रहँदा उरुग्वे 2 खेलबाट 1 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। अङ्कविहीन बोलिभिया पुछारमा रहेको छ। यही समूहको अर्को खेलमा उरुग्वे र चिलीले 1-1 गोलको बराबरी खेलेको थियो। रेडियो गौरव 97 मेगाहर्जको बिहान 9 बजेको खबर अहिलेलाई सकियो। जाँदा जाँदै मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री ओलीको पछिल्लो कदमसँगै एमाले भित्रको विवाद फेरि उत्कर्षमा। ओलीले पार्टी फुटोस् भन्ने चाहेको नेता नेपालको आरोप। मन्त्री परिषद विस्तार विरुद्ध परेका रिट र भाकेट निवेदनमा सुनवाई हुँदै।
काभ्रे सहित उपत्यकाको निषेधाज्ञा केही खुकुलो, व्यापारिक क्षेत्र चलायमान बनाउन समय तालिका निर्धारण। जिल्ला प्रशासन कार्यालय काभ्रेले आजबाट बार अनुसार सेवा प्रवाह गर्ने। विश्वासको मत नपाएपछि स्वीडेनका प्रधानमन्त्री लोफभेन पदमुक्त, अर्को सरकार गठन नहुँदासम्म काम चलाउ प्रधानमन्त्रीको रूपमा काम गर्ने। र पाराग्वेलाई हराउँदै अर्जेन्टिना कोपा अमेरिकाको अन्तिम आठमा प्रवेश। हवस् त, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको बिहान 9 बजेको खबर अहिलेलाई सकियो। हाम्रो प्रसारणहरू फ्रिक्वेन्सी, अनलाइन, युट्युब र हाम्रो पात्रोबाट पनि सुन्न सक्नुहुनेछ। प्राविधिक मित्र रवि धिताललाई धन्यवाद। खबरबाट म रमिला पनि बिदा हुन्छु। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौं। नमस्कार।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो गौरव 97 मेगाहर्ज। रेडियो गौरवमा अबको समय व्यापारिक।